Jai and good morning, welcome and welcome back to my channel Ready Sumi. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ साथीहरू, अनि हामी पनि सबैजना सन्चै छौँ साथीहरू। आज के छ हजुरहरूको प्लान? आज चाहिँ सबात दिन, आज चाहिँ स्याटरडे, हाम्रो चाहिँ हामी क्रिस्चियनको चाहिँ आज चर्च जाने दिन। अनि साथीहरू, अनि तपाईँहरू आज के के छ प्लान? असल तरिकाले एकदमै सुस्वास्थ्य रहेर एकदमै असल तरिकाले सबै कामहरू असल हुन सकेकोस् भनेर म यतैबाट अनुरोध गर्छु, प्रार्थना गर्छु। अनि साथीहरू, आज चाहिँ म टक्क लाएर म एकदमै ड्रेसअप गरेर म चर्च हिँडिसकेको छु। आज चाहिँ हाम्रो एक्स्ट्रा प्रोग्राम पनि छ, क्विज छ, नानीहरूको क्विज छ हो। अब नयाँ करारबाट चाहिँ हामीले नानीहरूलाई चाहिँ सिकाउँदैछौँ। अब गएको महिना चाहिँ हामीले मतीबाट सिकाएको थियौँ, मतीबाट क्विज निकालेको थियौँ, आज जब भएको थियो। अनि फेरि यो महिना चाहिँ हाम्रो मर्कुसबाट हुँदैछ। अनि आज के के हुन्छ, कस्तो हुन्छ, हामी सबै मैले तपाईँहरूलाई देखाउनेछु। कृपया हेरेर प्रतिक्रिया गर्न नभुल्नुहोला। अनि साथीहरू, मेरो भिडियोलाई सके सकभर सबैजनाले माया गरिदिनु होला भनेर म यताबाट अनुरोध गरेँ। अनि आज चाहिँ शनिबार, जो जति क्रिस्चियन हुनुहुन्छ सबैजना आज हुने, कसैले त भोलि पनि हुन्छ, आज हुने सबैमा चर्च गइदिनु होला भनेर म अनुरोध गरेँ। भोलि पनि कसकोमा कुन कुन चर्चमा हुन्छ, भोलि पनि नबिदाई गइदिनु होला भनेर म यतैबाट अनुरोध गरेँ। अनि साथीहरू, ह्याप्पी साबात, ह्याप्पी स्याटरडे, हेर्दै गर्नुहोस् होला है। मेरो बाबा चाहिँ गइसक्नुभयो। ए मेरो ब्युटिफुल ब्युटिफुल नानी, हाँस्नु पनि हुँदैन। ल साथीहरू, चर्को घाम लागिरहेको छ नि, त्यही भएर म चाहिँ टक्क लगाएर यहाँ अब गर्मी त्यत्तिकै हुने, अनि छातासँग लगाएर टक्कै हामी जाँदैछौँ हो। 8:30 भइसक्यो, हामी छिटो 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 गरी हामी जानेछौँ।
परिवारको निम्ति, मेरो श्रीमती, मेरो छोरा र मेरो निम्ति यहाँहरूसँग यसरी जोडिएर प्रभुको आराधना गर्न यो चाहिँ महान आशिष हो हाम्रो, जुन कुरा चाहिँ आज हामीले पायौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी मौका दिनुभएको छ है। अनि यस मण्डलीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि सबैलाई फेरि पनि जय मसीह भन्दै म बिदा हुन चाहन्छु।
मर्कुस 1:1-3 सम्म। 1 परमप्रभुको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। 2 यशैया अगमवक्ताको पुस्तकमा यस्तो लेखिएको छ, म मेरा दूतलाई तिम्रो अघि अघि पठाउनेछु, जसले तिम्रो मार्ग तयार पार्नेछ। 3 उजाड स्थानमा आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ।
गरेको छु। मर्कुस 16:16 र 17। विश्वास गर्ने र बप्तिस्मा दिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। 17। विश्वास गर्नेहरूसँग यी चिन्हहरू रहनेछन्, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। आमेन।
आमेन।
सबैजना जय मसीह।
जय मसीह।
मैले चाहिँ एउटा पद कण्ठ गरेको छु, मर्कुस 1:12। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। मर्कुस 1:18। तिनीहरूले आफ्ना जाल छोडेर उहाँको पछि लागे।
4। उजाड स्थानमा एकजना प्रहरीको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। 4। बप्तिस्मा दिने यूहन्ना पापका लागि पश्चातापको बप्तिस्मा दिन प्रचार गर्दै उजाड स्थानमा देखा परे। मर्कुस 1:11। स्वर्गबाट यस्तो आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। मर्कुस 16:16। विश्वास गर्न र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्नेले दोषी ठहरिनेछ। आमेन।
आमेन।
सबैजनालाई जय मसीह।
जय मसीह।
मैले चाहिँ एउटा पद कण्ठ गरेको छु, मर्कुस 1:1।
जय मसीह।
मैले चाहिँ एउटा पद कण्ठ गरेको छु, मर्कुस 1:11 र 12। अनि स्वर्गबाट यस्तो एउटा आवाज भयो, तिमी मेरो प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न छु। 12। पवित्र आत्माले उहाँलाई तुरुन्त उजाड स्थानमा लैजानुभयो।
म चाहिँ उत्पत्ति 1:1। आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। सबैजनालाई जय मसीह। म चाहिँ एउटा पद कण्ठ गरेको छु, हितोपदेश 4:20। हे मेरो छोरा, कुरामा ध्यान दे, मेरो कुरामा ध्यान दे, वचनहरू राम्ररी सुन। आमेन।
आमेन।
सबैजना जय मसीह। मैले चाहिँ एउटा पद कण्ठ गरेको छु, पितामा हुन्। आमेन।
आमेन।
सबैजना जय मसीह।
जय मसीह।
मैले पद पढ्न छु, यूहन्ना 10:3 1।
आमेन।
जय मसीह।
जय मसीह।
मर्कुस 1:12। सबैजनालाई जय मसीह।
जय मसीह।
मैले चाहिँ एउटा पद कण्ठ गरेको छु, उत्पत्ति 1:1। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आमेन।
आमेन।
सबैजनालाई जय मसीह।
जय मसीह।
मैले चाहिँ एउटा पद कण्ठ गरेको छु, हितोपदेश 4:20। हे मेरा छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन। आमेन।
आमेन।
सानो सानो भाइ बहिनीहरू छन् हाम्रो गरेर हाम्रो नानीहरू प्रभु तपाईँ परमेश्वरको वचनलाई चाहिँ अनि उहाँहरूले अनि सुनाएर तपाईँको आज्ञा पालन गरेका छन्। परमेश्वर पिता तपाईँलाई धन्यवाद छ, तपाईँ स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। यो प्रभु तपाईँको छोराछोरीमाथि तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्, तपाईँले आशिष दिनुभएको होस्।
रेडी हुनुहुन्छ? तयारी हुनुहुन्छ? तयारी छौँ भने कसरी गर्ने रे? यहाँ सुन्नु न, ओ yes yes I am ready भन्ने, are you ready भन्छ त्यो बेला। Oh yes yes I am ready है त। ल 1 2 3 go. Are you ready?
Yes, yes, I am ready.
शाबास, परमेश्वरलाई महिमा भएको होस्। यसरी पनि कराउनु पर्छ हौ कोही बेला त होइन। ल, परमेश्वरलाई महिमा भएको होस्। अब हामी चाहिँ सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ हाम्रो एकदमै आदरणीय बाजे अब्राहम बाजेलाई म दिँदछु। यो समय उहाँले छोटो प्रार्थना गरेर छिट्टो गरिकन हामीले हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। धन्यवाद छ, सुन्दर समयको लागि तपाईँलाई विशेष धन्यवाद भन्दछौँ। ल अनि पछाडि बस्नुहुने हाम्रो आदरणीय अग्रजहरूले पनि कृपया बाइबल बन्द गरिदिनु होला। अब क्विज सुरु हुन्छ है त। प्रश्न सोध्ने पालो ग्रुप 1।
2,
2। ध्यान दिएर प्रश्न सुन्नुहोला, समय पनि अब स्टार्ट हुन्छ। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ भनी कति अध्यायको कति पदमा लेखेको छ भन्नुहोस्। अब प्रश्न सोध्ने पालो ग्रुप नम्बर 2।
1,
1। ल ध्यान दिएर सुनिदिनुहोस् ल। गुरुज्यू, हामीले यहाँ भएको असल भयो, हामी यहाँ 3वटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति भन्ने पात्र अथवा चेला को थिए? ल अब प्रश्न सोध्ने पालो पनि 3 नम्बर ग्रुपकै।
4,
4 नम्बर, ध्यान दिएर सुनिदिनुहोस् ल। हामीले सबैभन्दा महान को हो भनी चेलाहरूले बहस गर्दा येशूले काखमा लिँदै कसको उदाहरण दिनुभयो? येशूले चेलाहरूले हामी मध्ये को हो महान भनेर प्रश्न त्यो बहस गर्दै गर्दा येशूले कसलाई चाहिँ काखमा लिएर उदाहरण दिनुभयो? सजिलो छ। गलगथाको अर्थ के हो? गलगथाको एउटा नाम पनि छ, अर्थ गलगथाको अर्थ। 3 नम्बर प्रश्न रहेको छ खाली ठाउँ। खाली ठाउँ भन्नुहोस्। तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारेको 3 दिनपछि फेरि डट डट भई उठ्नेछन्। खाली ठाउँ भर्नुहोस्। फेरि डट डट भई उठ्नेछन्। तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारेको 3 दिनपछि फेरि ऊ डट डट भई उठ्नेछन्।
बौरी।
प्रश्न सोध्ने पालो ग्रुप नम्बर 2।
5,
5। ल है त, ध्यान दिएर सुनिदिनुहोस् ल। मर्कुसको 9 अध्यायको 42 देखि 50 पदसम्म नरकमा न त किरा मर्दछन् न आगो नै निप्दछ भन्ने हरफ कतिचोटि दोहोरिएको छ? कतिचोटि? छोटो छोटो छ। नरकमा न त आगो निप्छ, नरकमा न त किरा मर्दछन् न आगो नै निप्दछ।
2 चोटि,
राइट एन्सर नभइकन यो गलत एन्सर जान्छ, गलत एन्सर भएको छ। अब यही क्वेसन जान्छ ग्रुप नम्बर 3। 42 देखि 50 पदसम्म नरकमा न त किराहरू मर्दछन् न आगो नै निप्दछ भन्ने हरफ कतिचोटि दोहोरिएको छ?
4 चोटि,
यो पनि गलत एन्सर भएको छ। अब जान्छ यही प्रश्न ग्रुप नम्बर 4।
1 चोटि,
गलत एन्सर। अब यही क्वेसन जान्छ हाम्रो 1 नम्बर ग्रुपलाई।
3 चोटि,
नम्बर उहाँले प्राप्त गर्नुभएको छ 3 चोटि। 44, 46, 48मा न त किराहरू मर्दछन् न आगो नै निप्दछ भन्ने हरफ लेखिएको छ। अब प्रश्न सोध्ने पालो ग्रुप नम्बर 3।
6,
6। ओके, यो पनि खाली ठाउँ नै भर्नुपर्नेछ। खाली ठाउँ भर्नुहोस्। सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई डट डट गरी बनाउनु भयो। डट डट गरी बनाउनु भयो। त्यो दुईटा शब्दमा बिचमा र छ। ल मैले यो भनिदिएँ सबैलाई, बिचमा र छ, तर के र के र के गरी बनाउनु भयो? प्रश्न सोध्ने पालो ग्रुप नम्बर 4।
25,
25। है त, 25मा यस्तो राम्रो यस्तो छ कि आमामामा। येशूले 7 रोटी र ससाना माछा कति हजारलाई खुवाउनु भयो? अब प्रश्न सोध्ने पालो ग्रुप 2।
27,
27। ओके, मर्कुस 4:14 पदमा के लेखेको छ?
14 पद, सबैभन्दा छोटो पद होला मर्कुसको।
फेरि एकचोटि क्वेसन।
मर्कुस 4:14 पदमा के लेखिएको छ? 26मा रहेको छ, एकदमै सजिलो छ। येशूले बप्तिस्मा लिनुभएको नदीको नाम के हो?
यर्दन नदी।
यर्दन नदी, राइट एन्सर। अब प्रश्न सोध्ने पालो ग्रुप 4।
23।
23। 23। अल्फाइसको छोराको नाम के थियो?
Levi.
Levi, right answer. ल, अनि प्रश्न सोध्ने पालो ग्रुप नम्बर 1।
10।
10। ड्याङराङ्गै 10 है त। ल ल, सजिलो छ। यरूशलेममा येशू प्रवेश गर्नुहुँदा कुन जनावरमा चढी सवार हुनुभयो? कृपया पहिला नै सल्लाह गरिराख्नुहोस् ल।
5।
पास। ल, अब यही क्वेसन जान्छ 4 नम्बर ग्रुपलाई।
सिंह।
ठिक छ होइन? कन्फिडेन्ट लेभल चाहिँ मान्नुपर्छ। ल, 2 को प्रश्न सोध्ने पालो।
15।
15। यसपालि अलिकति हार्ड भइजस्तो छ हो क्वेसन। विधवाले कति सिक्का अर्थात् कति पैसा चढाइन्? विधवाले कति सिक्का अर्थात् कति पैसा चढाइन्? एउटा मात्र भने पनि राइट हुन्छ।
2 सिक्का।
के को 2 सिक्का त्यो पनि भन्नु पर्यो। चाँदीको कि फलामको कि हुन्छ नि।
सुनको 2 सिक्का।
यसलाई मन्थन नगरिकन गलत एन्सर मानौँ। अब जान्छ ग्रुप 3लाई यही प्रश्न।
तामाको 2 सिक्का अनि 1 पैसा।
राइट एन्सर दुइटै क्वेसन भनेको छ। राइट एन्सर तामाको पनि भन्नुपर्छ ल, तामाको, फलामको, चाँदीको जे भए पनि है, तामाको 2 सिक्का। अब प्रश्न सोध्ने पालो पनि 3 नम्बर ग्रुपलाई नै।
24।
24। 24मा रहेको छ, 12 जना चेला मध्ये येशूलाई धोका दिने चेलाको नाम के थियो? यहीको प्रश्न जान्छ ग्रुप नम्बर 1।
यहूदा इस्करियोत।
यहूदा इस्करियोत, राइट एन्सर। प्रश्न सोध्ने पालो ग्रुप 4।
21।
21। ओके, 21 पनि सजिलो छ ल। अन्द्रियासको दाइको नाम के थियो? अन्द्रियासको दाइको नाम। पालो ग्रुप 2।
11।
11। ल, 11मा यस्तो रहेको छ, येशूले प्रश्न गर्नुभएको जवाफ मुख्य पुजारी, शास्त्रीहरू, धर्मगुरुहरूले दिए कि दिएनन्? येशूले प्रश्न गर्दाखेरि पहिला ल म यति पनि भन्छु, मुख्य पुजारीहरूले प्रश्न गर्दा येशूले भन्नु भएन, अनि फेरि येशूले नै उनीहरूलाई जवाफ फर्काइदिए, यो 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 कुरा चाहिँ कहाँबाट भएको हो ल भन्नुहोस् भन्दाखेरि तिनीहरू त्यो शास्त्रीहरूले, फरिसीहरूले येशूलाई जवाफ दिए कि दिएनन्?
दिएन।
स्पष्ट गरी फेरि फेरि त्यही भन्नु, त्यही भन्नु।
दिएन।
दिएन। राइट एन्सर होइन, जे हो त्यही चाहिँ हामीले स्पष्ट गरी भन्नुहोस् ल भनेको है, दिएन, राइट एन्सर भएको छ। अब प्रश्न सोध्ने पालो ग्रुप 3।
22।
22। क्वेसन नम्बर 22मा रहेको छ, एकजना पक्षघातीलाई कतिजनाले बोकेका थिए?
4 जना।
4जना, राइट एन्सर। सजिलो आइरहेको छ। ल, अब फेरि प्रश्न सोध्ने पालो ग्रुप 4।
19।
19। यसको पनि अर्थ रहेको छ, इलोइ इलोइ लामा सबखतनीको अर्थ के हो? इलोइ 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 लामा सबखतनीको अर्थ के हो?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई
हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नुभयो?
राइट एन्सर रहेको छ। हे प्रश्न सोध्ने पालो पनि ग्रुप एककै रहेको छ।
17।
ओके, 17मा यस्तो रहेको छ, आजकै राति भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनेर येशूले कसलाई भन्नुभएको थियो?
पत्रुस।
पत्रुस, राइट एन्सर। लामो भयो भने मैले पार्ट 1 पार्ट 2 पनि निकाल्न सक्छु। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। अनि आज हामीले के के कार्यक्रमहरू गऱ्यौँ त्यसको लागि चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला अनि थाहा गर्न सक्नुहुनेछ है त साथीहरू।